आज हाम्रो
प्रतिमा, यता खाता देऊ।
आज हाम्रो रोजिना श्रेष्ठजी नगरपालिकामा गएर शपथ लिएर आउनुभएको छ। कार्यकाल सुरु हुनेछ। धेरै धन्यवाद तथा बधाई।
माला हटाइदिनु अगाडिबाट। एउटा चाहिँ ल्याएर। ठिक छ, लगाइदिनु। ल, यहाँलाई बधाई छ।
हजुरले बाटोमा भेटेको थिएँ है, उतातिर आउनु भएन है।
नमस्कार है, म इन्जिनियर हो।
मेरो आदरणीय दाइ अघि नै भन्नुभएको छ।
पहिल्यै त्यो जानु पर्दैन नि।
ठिक छ, अनि मैले भित्र हेरेको त्यसो त्यहाँ सफा गरेर राख्दै हुन्थ्यो। बिस्तारै जाऊ, बिस्तारै, नआत्तिनु नआत्तिनु, बिस्तारै।
होइन
होइन, हाम्रो यो कर्मचारीहरू मात्रै भित्र आइदिनु नि एकचोटि। हाम्रो कर्मचारीहरूलाई एकचोटि सबैलाई
दाइलाई एउटा फोटो
यो हाम्रो साथीहरूलाई अलिकति छोड्नु न यार, कर्मचारीहरूलाई चिन्जान गर्नु उनीहरूलाई।
अब चिनाउनु पनि पर्यो। अनि कर्मचारीलाई सानो परिचय गरौँ।
सर हजुर बस्नु न सर,
हामी कर्मचारीसँग पहिला परिचय गर्छौँ है, अनि तपाईँहरू के
होइन बसेर गर्नु मिल्छ क्या सर, खुट्टा गाह्रो होला।
सबैजना बस्दिनु ल।
हस्, हामी यसो गरौँ न, कर्मचारी ज्यूहरू चाहिँ अगाडि आइदिनु न, अगाडि कर्मचारी जति आइदिनु त, अरूले थोरै साइड गरिदिनु।
होइन, एकचोटि हामी कर्मचारी बस्छौँ।
कर्मचारी साथीहरू यता अगाडि आइनुहोस् त।
सर सचिवज्यू बस्नुहुन्छ यहाँ
हामी यस्तो गरौँ न, हाम्रो साथीहरू एक स्टेप जानुहोस् अनि कर्मचारी साथीहरू अगाडि आउनुभयो भने
हाम्रो किरण सर, हाम्रो किरणजी हुनुहुन्छ, अनि हाम्रो राजी, अनि निरूप, हाम्रो रिस सर पनि आउनु, रिस सर आउनु, रिस सर आउनु।
पुष्प दाइले नाम भनिदिनु सबैको।
रिस सर
सबैलाई एक एकवटा फुल दिएर हाल्नु। नाइ पुष्प दाइको पर्दैन, एक एकवटा फुल दिएर हाल्नु।
हाम्रो त्यो खाना थियो नि, हाम्रो अघिको खाना खोइ, हाम्रो खाना खोइ अघिको।
पुग्छ पुग्छ, हामीसँग पुग्छ दाइ, दाइ पुष्प दाइ हामीसँग पुग्छ, पुग्छ।
दोहोरिन पाइयो, छुट्न पाइएन है।
अब दिदी हामी साथीहरू सुन्नुहोस् है, प्रिन्ट आउट गर्नुहोस् न एकछिन। दिदीले शपथ लिइसक्नु भयो होइन, अब हाम्रो वडाबाट
सबैलाई नमस्कार। आजको यो चाहिँ वडा सचिवको चाहिँ स्वागत, वडामा चाहिँ स्वागत कार्यक्रममा पाल्नुहुने सम्पूर्ण महानुभावहरू, कर्मचारी साथीहरू, पूर्व के जनप्रतिनिधिज्यूहरू र पत्रकार साथीहरूलाई सर्वप्रथम म यहाँलाई धन्यवाद दिन चाहन्छु। आजको यस कार्यक्रममा चाहिँ हामी धेरै औपचारिक कार्यक्रम नराखिकन सानो एउटा चाहिँ थोरै समयमा नै यो टुङ्गाउने कार्यक्रम म अहिले अगाडि सार्दैछु। सर्वप्रथम त नवनिर्वाचित वडा सचिवलाई यस वडा कार्यालयमा हामी यहाँको चारजना जनप्रतिनिधि र वडाका कर्मचारीहरूबाट वडा समितिको तर्फबाट हार्दिक स्वागत र शुभकामना दिन चाहन्छु।
वडा समितिबाट
सरसाथै म धेरै टाइम लिन्न। सर्वप्रथम यस वडाका 14 महिनाको वडा अध्यक्षज्यूको चाहिँ अब देहावसान पश्चात चाहिँ कार्यवाहक वडा अध्यक्षज्यू श्री पुष्प महर्जनज्यूले चाहिँ त्यो 14 महिना चाहिँ कार्यवाहक वडा अध्यक्ष भएर चाहिँ वडा चाहिँ चलाउनु भएकोमा उहाँहरूको यो 14 महिनाको अनुभव साथै र यस नवनिर्वाचित वडा अध्यक्षज्यूलाई चाहिँ स्वागत मन्तव्य गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सचिव। आजको यस 16 गतेको निर्वाचनमा निर्वाचित हुनुभएका हाम्रो अध्यक्ष रञ्जना डङ्गोलज्यू र उपस्थित र सम्पूर्ण उपस्थित साथीहरू र कर्मचारी मित्रहरूमा सर्वप्रथम त म हिजोसम्मको कार्यवाहक वडा अध्यक्षको नमस्कार। मैले अब हाम्रो जुन 2081-80 साल भदौ 5 गते 11 21 गते हाम्रो मुकुन्दजी बितिसकेपछि मैले 26 गतेदेखि कार्यभार सम्हालेँ। सम्हाल्दाखेरि अब हाम्रो सबै हाम्रो कर्मचारी र जनप्रतिनिधि हामीले सबै साथ र सहयोगले आजसम्म मैले यो ठाउँमा बसेर जे जति गरेँ, वडाकै हाम्रो आउनु जुन पनि काम लिएर आउनेहरूलाई सहजीकरण गरेर मैले काम गरेँ र काम गर्दा मैले लाग्छ मलाई गल्ती त मैले 14 महिनामा गरिएन जस्तो लाग्छ। अब त्यसकारण हाम्रो चाहिँ नि वडामा आएर काम लिएर आउने सम्पूर्ण हाम्रो वडावासीज्यूहरूलाई नयाँ आउने हाम्रो अब आउनुभएका हाम्रो वडा अध्यक्षज्यूले पनि सहज रूपबाट हाम्रो कर्मचारी हाम्रो तल स्वास्थ्य प्रबन्धन छ उहाँसँग पनि समन्वय गरेर हाम्रो चाहिँ तपाईँ गरी चाहिँ वडा चलाइदिनु हुन अनुरोध गर्दै हाम्रो साथ र सहयोग हजुरसँग सधैँ रहनेछ भन्दै।
स्वास्थ्य।
खादा एक्सचेन्ज गरौँ, खादा एक्सचेन्ज दाइलाई लगाउनु पऱ्यो हामीले, दाइले पनि बहिनीलाई।
हजुर।
हामी
अब यस पश्चात चाहिँ अब नयाँ आउनुभएको वडाध्यक्षज्यूबाट यस वडाका सम्पूर्ण मतदाताहरूलाई धन्यवाद दिँदै अब भावी यस पछाडिका अब चाहिँ वडाका भावी योजनाहरूका बारेमा चाहिँ
हजुर।
वडा समितिबाट
हाम्रो वडा समिति तथा वडाका वासीहरूलाई चाहिँ केही निर्देशन तथा निर्देशन दिनुहुन र साथै सानो यो आजको यस कार्यक्रम पनि समापन गरिदिनु भनेर गर्दछु।
हजुर हजुर हस्, धन्यवाद। सर्वप्रथम त हजुरहरूले मलाई आज यहाँ जुन मतदान गरेर यहाँहरू जनप्रतिनिधिहरूले मलाई यहाँ पुऱ्याइदिनु भयो होइन, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र आज यो वडा नम्बर 16 को टिमले नै मलाई यहाँ स्वागत गर्नुभयो, यसको लागि पनि धेरै धेरै धन्यवाद। र अब आजबाट मैले आफ्नो कार्यभार सम्हाल्दैछु र म अब यहाँ हुने वडाको जुन तहमा अहिले काम हुन्छ हाम्रो स्थानीय तहमा, त्यसको लागि चाहिँ मैले आफूले गर्ने कानुनभित्र रहेर गर्ने काम चाहिँ म गर्छु होइन। अब आजबाटै म अहिलेबाटै सुरु गर्छु। अब हजुरहरूले जुन फाइलहरू लिएर आउनुभएको छ, रोकेको काम चाहिँ जुन स्वर्गीय मुकुन्द दाइले रोकेर जानुभएको काम छ, म चाहिँ त्यो कानुन बमोजिम हुने काम चाहिँ म गर्छु। हस्।
आज हामीले एउटा माइन्ड हामीले के गर्यौँ भन्दाखेरि सम्पूर्ण अब मतदाताहरूलाई चाहिँ धन्यवाद मात्रै त्यही हो।
हजुर हजुर हस्, हुन्छ, हस्।
एउटा यो पहिलो निर्णय चाहिँ म यो पढेर सुनाइन्छु हजुरलाई।
हजुर
आज मिति 2081 साल मङ्सिर 18 गते मङ्गलबारका दिन यस 16 नम्बर वडा कार्यालयका वडा अध्यक्ष रोजिना श्रेष्ठज्यूको अध्यक्षतामा तपसिल बमोजिम उपस्थित सदस्यहरूको उपस्थितिमा बीचमा नियमानुसारको प्रस्ताव उप छलफल गरी वडा समितिको बैठक सम्पन्न भयो। उपस्थितिमा वडा अध्यक्ष रोजिना श्रेष्ठ, वडा सदस्य पुष्प महर्जन, वडा सदस्य हर्कबहादुर खाती, वडा सदस्य शारदा सुवेदी, वडा सदस्य ममता दियाली र वडा सचिव प्रकाश खड्का। आजको यसको यो चाहिँ छलफलको विषय चाहिँ धन्यवाद सम्बन्धमा र विविध छ। यसमा चाहिँ यस वडा कार्यालयका वडा अध्यक्ष स्वर्गीय श्री मुकुन्द रिजालज्यूको निधन भए पश्चात रिक्त रहेको वडा अध्यक्ष पदको लागि मिति 2081 साल 8/16 गते सम्पन्न भएको उपनिर्वाचनबाट यस वडाको वडा अध्यक्ष पदमा रोजिना श्रेष्ठज्यूलाई विजय गराइदिनु हुनु भएका समस्त वडावासी आमा बुवा दिदीबहिनी दाजुभाइ लगायत सम्पूर्ण मतदाताहरू, मुख्य निर्वाचन अधिकृतको कार्यालयबाट खटिएका कर्मचारीहरू, पदाधिकारीहरू, सुरक्षा निकाय एवं सम्पूर्ण सहयोगीहरूलाई हार्दिक कृतज्ञता तथा धन्यवाद व्यक्त गर्ने निर्णय गरियो।
हजुर हस्। दर्पण
रातो कालो कालो कालो।
यसमा अब यो चाहिँ हाम्रो योजनाभित्र यो आर्थिक वर्षभित्र चाहिँ हामीले चाहिँ यो योजनाहरू के के गर्ने भनेर वडा कार्यालयबाट बाँकी थियो। अहिले आएको बेलामा चाहिँ अहिले यो नयाँ योजना चाहिँ हजुरकोबाट चाहिँ हजुरको चाहिँ दस्तखतबाट चाहिँ यो नयाँ योजना चाहिँ पारित गर्ने निर्णय गरेको छ। यसैलाई हामीले चाहिँ यो वडाभित्र चाहिँ रहेका सम्पूर्ण यो ढल र मङ्गलहरू जति जाम हुन्छ नि बर्खामा अरू बेला, हो त्यसलाई चाहिँ 10 लाख रुपियाँ छुट्याएका थियौँ।
हजुर हजुर
त्यो चाहिँ अब यो अहिलेको वडा चाहिँ हजुरकोबाट चाहिँ स्वीकृति गर्ने निर्णय गरेको छ। अब हजुरले पहिला सबै कुरा आउँदाखेरि सबभन्दा पहिला चाहिँ यसरी चाहिँ माथि श्री सचिवले भनेपछि अनि मैले सबै फाइलहरू कहाँ दिएको छ कि छैन, त्यहाँ छ कि दिएको छ कि छैन सबै मैले हेरेर मात्रै यहाँ
उहाँले पनि हेर्नुहुन्छ, तपाईँले पनि हेर्नुहुन्छ। सिग्नेचर र डेट,
तपाईँको हरेक कोषमा सिग्नेचर
सिग्नेचर र डेट।
बरु त्यो लामो डेट नलिकन 8 महिना 18 गते, भोलि 8 महिना 19 गते त्यसरी लेख्दा नि हुन्छ, डेट त माथि भइहाल्छ।
यो बसेसराई भनेर आएको कागज
अब नेक्स्ट
ल अब एकचोटि हामी चारजना बसेर फोटो खिच्दा अनि कार्यक्रम सिद्ध्यौँ।
बसेसराई पनि बसेसराई भएर आएको हो यो।
आएको 26वटा दर्ता भएर 16वटामा आयो हजुरको उहाँ, अनि यहाँबाट चाहिँ उहाँले बन्द गर्नु लाउनु
त्यसो अहिले अध्ययन गरेर गरौँला क्या उहाँहरू
उहाँले यसको लागि यहाँ बसेसराई
पछि गर्दा पनि हुन्छ, केही फरक पर्दैन।
केही राख्नु पछि गर्दा नि हुन्छ, अहिले
यो चाहिँ
नर्मल फाइल हो, मैले त्यो राखेँ मात्रै हो। ल ठिक छ, त्यहीँ राख्दा हुन्छ।
आफ्नो डेस्कमा राख्नु अनि इमर्जेन्सी उनको
पेन खै
तपाईँको
त्यो त हजुरले राख्नु।
हस्,
अब एकचोटि हामी चारजना बसेर एउटा फोटो।
त्यसको
तपाईँ हाम्रो राजनीति विचारको राजनीति गरौँ।
ल हस्, धन्यवाद।
हस्, धन्यवाद है। हजुर, हस्, नमस्कार। आज हाम्रो जुन जनप्रतिनिधिहरूको तिनवटा फाइल थियो, तिनवटामा चाहिँ हामीले एउटा फाइल चाहिँ मैले हेरेर त्यसको प्रक्रिया अगाडि बढाइदिएको छु, दुईवटा चाहिँ म अध्ययन गरेर भोलि हेरेर त्यसमा त्यो फाइनल गर्नेछु। आज चाहिँ मैले यो कुर्सी सम्हालिराख्दाखेरि चाहिँ मैले वडा नम्बर 16 को चाहिँ धेरै काम गर्नुपर्ने जिम्मेवारी वहन गरेको छु होइन, जुन चाहिँ मैले पुरा गर्नेछु र आगामी दिनहरूमा पनि म यहाँ जनताको सेवाको लागि आएको हो, त्यही भएर त्यो काम चाहिँ निरन्तरता दिनेछु। तिनवटामा चाहिँ दुईवटा चाहिँ मैले अध्ययन गर्नुपर्ने भयो र एउटा चाहिँ मैले आफूले हेरेर त्यो चाहिँ काम अगाडि बढाइदिएको छु।
तपाईँ भएको नाताले होइन, यहाँको धेरै जनताको सेवाग्राहीको रूपमा आउनुभएको छ।
हजुर हजुर हजुर
उहाँहरूले तपाईँलाई के यहीँ भनौँ न आफूले चाहे अनुसारको सेवा पाउँछौँ भनेरै तपाईँले यहाँ चुन्नु भएको छ, जनताको चाहना अनुसार नै काम गर्छु भन्ने छ नि तपाईँमा?
हजुर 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 उहाँहरूको सेवाको लागि नै म यहाँ आएको हो होइन, जुन चाहिँ उहाँहरूले मलाई यहाँ पठाएर उहाँहरूले सेवाको लागि नै मलाई यहाँ चुनेर पठाउनु भएको हो, त्यही भएर त्यो सेवामा कुनै कमी हुने छैन।
जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीबाट जम्मा एकजना, त्यसमा तपाईँ मात्रै अनुबन्धित हुनुभयो होइन, यसबाट पनि एक खालको पार्टीले पनि पहिलोपटक चाहिँ जनप्रतिनिधि पाएको त्यो तपाईँ हुनुहुन्छ स्थानीय तहको होइन, यसले कस्तो सन्देश दिइरहेछ बाहिर?
हजुर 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 यसो छ, म रासोपाको प्रतिनिधि गरेर यहाँ आएँ होइन। हिजोसम्म मेरो पर्सनल लाइफहरू थियो, आजबाट चाहिँ म सार्वजनिक व्यक्ति भएको छु, जुन चाहिँ मैले यहाँ सबैलाई समान व्यवहार गरेर उहाँहरूलाई सेवा प्रदान गर्नेछु र मबाट त्यो कुनै कमी हुँदैन, जुन चाहिँ मैले पार्टी वाइज हिसाबमा होइन कि अब हामी एउटा फ्यामिली भइसकेको छौँ यहाँ होइन, जुन चाहिँ हामी सबैजना मिलेर अगाडि बढ्नेछौँ। म एउटा सार्वजनिक व्यक्ति भएको हिसाबले पनि होइन, उहाँहरूलाई मबाट कुनै पनि ऊ हुने छैन, म राम्रो कामको लागि आएको, त्यही भएर सेवामा म कुनै कमी हुन दिन्न।
जस्तो मुकुन्द जो यहाँको पहिलाको जनप्रतिनिधि हुनुहुन्थ्यो, उहाँले पनि धेरै राम्रो काम गरेको हामीले यहाँबाट पाइरहेको थियौँ होइन।
हजुर हजुर हजुर
उहाँले गर्न बाँकी रहेका कामहरू, उहाँ त स्वर्गवास भइसक्नु भएको छ, त्यो कामहरू चाहिँ अगाडि बढ्छ कि बढ्दैन
हजुर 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 बढ्छ बढ्छ अवश्य। स्वर्गीय मुकुन्द दाई, मुकुन्द रिजाल दाई मेरो आफ्नो पनि दाई हो होइन, नाताले म मामा भन्छु उहाँलाई होइन। उहाँले जुन कार्य छोडेर जानुभएको छ सो कार्य चाहिँ म अध्ययन गरेर त्यसलाई निरन्तरता दिएर म कार्य अगाडि बढाउँछु।
कार्य अगाडि? जस्तो अब यहाँ मेयरहरूसँगको मिलन हुँदैन प्राय वडा अध्यक्षहरू त्यो देखिन्छ होइन, अब जनप्रतिनिधिहरू त्यो त हामीले पछि पनि देख्न पाउला कार्यपालिका बैठकहरूमा।
हजुर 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 हजुर
अब मेयर साहबसँग चाहिँ तपाईँ कसरी सहकार्य गर्नुहुनेछ?
यसो छ, हामी सबैजनाले हामी सबैको उद्देश्य एउटै ठाउँमा पुग्ने हो नि होइन, विकासको लागि। त्यही भएर काठमाडौँ महानगरपालिकासँग चाहिँ समन्वय गरेर हामी अगाडि बढ्ने हो, जसले गर्दाखेरि चाहिँ हाम्रो स्थानीय तहमा पनि राम्रो विकास हुन्छ र उहाँबाट जुन हामीलाई योजनाहरू आउनुहुन्छ त्यो पनि हामी अगाडि।